अब म मैना खुम्जुङ गाउँमा भन्ने भाग 85 पढ्छु। गोरा साहेबले मैनाको मुखमा हेरेर बुझे जस्तै गरेर हाँसे अनि मैना गो भने। खुम्जुङ गाउँ न कसैको बन्धकी कमाउने गाउँ हो, न कसैको बन्धकी लिने गाउँ हो। सोझा भलादमी शेर्पाहरूको मलिलो थलो हो। बेसी खेतमा धाउनै पर्दैन, न अटेधान फल्दैन कि भन्ने डर छ, न मसिनाको बास्ना हराउँछ कि भन्ने पिर छ। आलु तेलमा पौडिन्छ, आलुकै परिकार बन्छन्, त्यसैमा मक्ख पर्नुपर्छ। बेसीमा फल्ने त खच्चरमै बोकाएर भए पनि त्यहाँ जिब्रो पड्काउँछन्। सहरमा जस्ता गगनचुम्बी भवन छैनन् त्यहाँ। ढुङ्गाको छानुले 1.5 फिट बाक्लो हिउँ सजिलै थाम्छ। चिरुवा दाउराको सम्झना नगर्नु। अगेनामा धुपीका जरा बाल्छन्। ग्यासका सिलिन्डरको डर छैन। घरमा आगो लाग्ला कि भन्ने पिर पनि छैन। बरु मधेसतिरको जस्तो गुइठो अगेनामा घुसारिन्छ। चोयाको मान्द्रो बन्छ बारीको डिलमा बार। बाँसका भाटाको बार देख्न पाइँदैन यहाँ। फलामे साङ्ला र तारको बार बेर्नु पर्दैन। चौरमा कुखुरा चरिरहन्छन्। बरु अर्काको बारीको रायोको साग बचाइदिनुपर्छ, नत्र कुखुराको तीखो चुचाले सबै ठुटो बनाइदिन्छ। बिना पातको डुकु तितो हुन्छ। उखु जस्तो होइन यो बिना पातको गुलियो, पात फालेर चुस्ने। केही घण्टाको उकालो हिँडेपछि उनीहरू खुम्जुङ गाउँ पुगे। साहेबले निधार र गालाबाट तरर बगेको पसिना पुछे। मानबहादुरको तालुको नाम्लो बस्ने भागमा कपाल थिएन। धेरै वर्ष अगाडि नै नाम्लाले घोटेर झरिसकेको थियो। उनले पनि तालुको पसिना पुछे। असल भरिया भएर होला तालुको छाला यस्तो बाक्लो छ, नाम्लोले घोटेर होला यस्तो बलियो भएको हुनुपर्छ। उनले आफ्नो कपाल नभएको तालु र गोरा साहेबको तालुको रातो छालाको तुलना गरे। साहेबनीले भनिन्, हामी कहिल्यै यिनीहरू जस्ता असल र बलिया भरिया बन्न सक्दैनौ। जिम, के तिमी पनि असल भरिया बन्न सकौला? यो त युगौंदेखि मेटिन नसकेको सिप हो। टेक्नोलोजीले पनि हार्न बेर छैन यसमा। अनि हाँसिन्। मानबहादुरले आफ्नो कपाल नभएको तालु र गोरा साहेबको तालुको रातो छाला सम्झिए। एकछिन थकाइ मारे। मानबहादुरलाई गोरा साहेबले ऊ त्यो होटेलको कोठा हेर्न जाऊ भनेर इसारा गरे। दुवैजनालाई होटेल मन पर्यो। गोरा साहेबले राम्रै कोठा पाए। बेलुका सबैले एकै प्रकारको खाने भनेर खुम्जुङको मोमो खाए। मैनाको पेट सन्चो भइसकेको थियो। आज चाहिँ उनले पनि मोमो नै खाने रहर गरिन्। एकछिन सोच्दै निधार पुछेर भनिन्, झोमलोङमाको टुप्पामा बसेर मोमो खान पाए त मजा हुन्थ्यो होला। एकमाना चामलको भात खानेलाई 9वटा मोमो त अचार जस्तै हुने भयो। मानबहादुर, गोरा साहेब र साहेबनीले खुम्जुङको 1960मा बनेको खुन्दे अस्पताल र शेर्पा गाउँ हेरे। गुम्बाको दर्शन गरे। गुम्बाभित्र यतिको खप्पर राखिएको रहेछ। यो साँच्चै नै यतिको खप्पर हो कि होइन भनेर प्रमाण जुटाउन भने बाँकी नै रहेछ। यो जसले ल्यायो उसैलाई थाहा होला। यो यतिकै खप्पर हो भनेर के प्रमाण छ भनेर गोरा साहेबले मानबहादुरलाई सोधे। मानबहादुरसँग पनि यसको सही जवाफ के हुन्थ्यो र? उनले सोचे कि शेर्पालाई थाहा होला कि गोरालाई नै थाहा होला। खुम्जुङ गाउँमा हिमालयन ट्रस्ट नामक संस्था रहेछ। यो संस्थाले त्यहाँका शेर्पा समुदायलाई विभिन्न सुविधाहरू दिएको रहेछ। 1966 सालमा यहाँ एउटा अस्पताल बनाइएको रहेछ। यसको नाम खुन्दे अस्पताल। अग्ला अग्ला हिमालहरू चढ्ने थुप्रै शेर्पाहरूको घर खुम्जुङ गाउँमा रहेछन्। सर एडमन्ड हिलारीले खुम्जुङ गाउँको विकासको लागि स्कुल, अस्पताल, खानेपानी, बाटो र फोहोर मैलाको व्यवस्था सम्बन्धी सहयोग गरेका रहेछन्। गोरा साहेब र साहेबनीले खुम्जुङ गाउँको राम्रो अध्ययन गरे। भित्रभित्र गाउँमा लगेर शेर्पाका घरहरू देखाए, हिलारी हाई स्कुल देखाए। बेलुकातिर होटेलमा फर्किए। साहेबनीले बाटोमा भनिन्, हिलारी नआएको भए त यता बिजोक हुने रहेछ। एकछिनमा होटेलको दिदीले मोमो तयार भएको सूचना गरिन्। सबै सँगै आएर मोमो खान थाले। मैना र मानबहादुरको तिते आन्द्रा पनि भरिएन। सबैजना थाकेर आएका हुनाले बेलुका चाँडै सुते। बिहान चाँडै बिउजिए। मानबहादुरले बिहानै दुध हालेको चिया खाए। मैनाले पिइनन्। उनलाई अझै पेटमा समस्या होला कि भन्ने डर थियो। आज साहुनीले बटर टी बनाएको दिन थियो। बटर टी खाने भने साहेबले। साहुनीले पित्तरको ग्लासमा बटर टी दिइन्। गुलियो र लस्सादार चिया पिउँदा मजरी थर्कियो। स्वार स्वार पार्दै घुट्की पिए। मैनाले चियाको सट्टा तातो सुप पिइन्, तर सुप पिउँदा मैनाको घुट्की चाहिँ बजेन। गोरा साहेब र साहेबनीले बिहानको खाजा पनि खाए। मैना र मानबहादुरले पनि पाउरोटी र चिया खाए। गोरा साहेबले स्याङबोचे एयरपोर्ट हेर्दै नाम्चे बजार जाने विचार गरेका रहेछन्। आफ्नो झोला बाहिर निकालेपछि कोठाको र खानाको पैसा पनि तिरे। होटेलको साहुनीले उनीहरूको पैसा लिइनन्, बरु हिँड्ने बेलामा हँसिलो अनुहार बनाउँदै भनिन्, फेरि फेरि पनि गोराहरू लिएर आउँदै गर्नु है भाइ, हामी भरियाको पैसा लिँदैनौ। यो बहिनी त फेरि आउली कि नआउली।
मसँग एक जोर जुत्ता छ, यही लैजाऊ, जुत्ता लगाएर हिँड। कमाई छँदैछ, किन लोभ गर्छौ? कमाएको यही शरीरको लागि त हो, साँचेर त अर्कैले खान्छ। बाहिर जानु पर्दैन खोज्न, भित्रकै हुन्छन् शत्रु। सम्पत्तिले केही गर्दैन, शत्रु हो, मान्छे फसाउँछ। बरु मान्छेसँग सम्बन्ध राम्रो राख्नु, सधैँ सहयोग पाइन्छ। यो पाठ मैले यहीँ सके। अब भाग 86 को राष्ट्रिय चिन्ह भन्ने पाठ पढ्छु। स्याङबोचेबाट नाम्चेसम्म झर्न सजिलो थिएन। यो कुरा गोरा साहेबले तेङबोचेको ओह्रालो झर्दै थाहा पाएका थिए। मानबहादुरलाई गोरा साहेबले भने, स्याङबोचे एयरपोर्ट गो। अनि एयरपोर्टतिर उकालो लागे। आधा घण्टापछि स्याङबोचे एयरपोर्ट पुगे सबैजना। मैनाले खुरखुरे डाँडामा एयरपोर्ट देखिन् अनि मानबहादुरलाई सोधिन्, मानबहादुर, खुम्जुङमा त धेरै पहिले बनेको पुरानो एयरपोर्ट हो भनेको सुनेकी थिएँ, मामाले भनेका। आज हेर्दा त अद्भुतै लाग्यो। राम राम राम, अझै पनि खाल्डा खुल्डी र ढुङ्गाहरू रहेछन्। घर पनि नजिक नजिक ठेसरी बनाएका रहेछन्। यस्तो ठाउँमा कसरी बस्छ त हवाईजहाज? यति धेरै मान्छे आउने ठाउँमा तारको बार पनि छैन। गाई बाख्रा मान्छे सबै छिर्दा रहेछन्। हावा पनि यस्तो मान्छे उडाउने चल्दो रहेछ। कसरी बस्छ यस्तोमा? हैट, डर लाग्दो पो रहेछ त। लुक्ला जस्तो कालो पिच गर्नुपर्ने हो नि त यहाँ पनि। मानबहादुरले भने, यहाँ साना साना जहाजहरू मात्र बस्छन् मैना। यहाँ आउने जहाज पनि भरिया जस्तै हुन्। यतैका मान्छेलाई चाहिने सामानहरू लिएर आउँछन्। मान्छे त कहिलेकाहीँ मात्र ल्याउँछ। यस्तो खाल्डा खुल्ली र ढुङ्गा भएको एयरपोर्टमा आउनलाई को मान्छे जहाज चढ्छ र? तैपनि हावा लागेर बस्नै सक्दैन। पहिला पहिलाका मान्छेको रहर मात्रै हो यो। खुम्जुङे र नाम्चेलीको आँखा छल्न मात्र बनाएको जस्तो छ। यो त सोलुखुम्बुको विकास भयो भनेर देखाउने ठाउँ मात्रै हो। त्यो बेलामा कसको राज थियो को नि? सोझालाई झुक्क्याउन साह्रै सजिलो भयो। त्यो बेलामा राम्रै झुक्क्या छन्। बिचरा यो ठाउँ न लुक्ला जस्तो हुन्छ न जोमसोम जस्तो, न यहाँ हावा हुन्डरी चल्न छोड्छ। अब ऊ पर डाँडामा बसेर तल नाम्चे बजार हेर्नुपर्छ। त्यहाँ एकछिन बस्नुपर्छ। साहेब र साहेबनीले चिया पिउँछन् होला। गफै गफमा ट्वाक्कै पुगे डाँडामा। मानबहादुरले भारी बिसाए। साहेबले घरबेटी दिदीसँग सबैजनालाई चिया भने। दिदीले सोधिन्, बहिनीको चाहिँ भारी थिएन? हल्कै रहेछ त। आमामामामा, तर के हौ, पुटुक्क देखिन्छौ त। कस्तो पुटुक्क त? दुईटा छ कि के हो? कतिको भयो? यस्तो बेलामा पनि किन हिँडेकी त यति उचाइमा? सोलु हेर्न मन लाग्यो? लौ दिदी, भारी त छैन, तर मानबहादुर हिँडेको बेला यता पनि हेरौँ भनेर हिँडे कि। इच्छा हुँदैमा सधैँ यता आउने मौका पर्दैन। बरु इच्छा भए पेटै त अर्को बोक्न पनि मिल्छ। अर्को वर्ष फेरि बोके भइगयो। यता आउने रहर थियो अनि आकी दिदी। अब त धेरै तल झरियो नि। यता त पहिलो पटक आकी म। मुस्ताङतिर त पानी पँधेरो जस्तै छ। पेटमा बसेको थाहै पाइन दिदी। बिहे गरेकै हप्ता बसेछ, थाहै भएन। घर जंगलको छेउमा छ, कुपी बाल्नु पर्छ। अहिले त पेट पनि 4 महिनाको जस्तो भइसक्यो। केही समस्या छैन। अब पहिलो बच्चा हुँदैछ, धेरै काम सिक्नुपर्छ, त्यही भएर सिक्दैछु। एकैछिनमा कुहिरोले वरिपरिका दृश्यहरू सबै ढाक्यो। नाम्चे माथि पनि चाँदीले ढाके जस्तो सेतो भयो। नाम्चे हिमताल जस्तै देखियो। सेतो कुहिरोमाथि मुनाल जस्तै उत्रिरहँ जस्तो भयो। चिल जस्तै बहन मन लाग्यो। हेर्दा हेर्दै नाम्चे बजार बेपत्ता भयो। बादल मुनि लुक्यो। हामी बादलमाथि भयौं। मानबहादुरले गो भने। गोरा साहेबले पनि ओके गो भनेर चियाको पैसा तिरे। अनि आँगनमा उभिएर बाई बाई भन्दै नाम्चे बजारतिर ओह्रालो लागे। बाटोमा मैनाले रंगी बिरंगी राम्रा र ठूला ठूला चराहरू चरिरहेको देखिन्। डिलका कुना कुनामा टुक्क टुक्क भुइँमा ठुङ्दै हान्दै हिँड्थे। मैनाले मानबहादुरको हात तानिन्। ठिङ्ग उभिएर चरातिर हेरिन्। ती चराको नाम के हो भनेर मानबहादुरलाई सोधिन्। मानबहादुरले भने, मैना, तिनै हुन् नौरङ्गी डाँफे भनेका, अस्तिकै जस्ता। हेर्न, घाँटीको वरिपरि झिलिमिली छ। ल गन्त कति रङका छन्। तिनै हुन् नेपालका राष्ट्रिय चरा। हाम्रोतिर पाइँदैनन्, सबैले देख्न मुस्किल छ, सुन्ने मात्रै हो। यी जताततै नपाइने चरा हुन्। यी चरा त यता मात्रै पाइन्छन्। मैनाले भनिन्, यता मात्रै पाउने चरालाई किन राष्ट्रिय चरा भनेको होला मानबहादुर? धेरैले देख्न नपाउनेलाई किन यस्तो? धेरै रङ मात्र भएर हो त? कता कता नमिले जस्तो लाग्यो मलाई। बरु सबैको घरमा पाइने, गाउँघर र सहरमा पनि सबैले देखेको मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र मधेसतिर पनि पाइने कुखुरालाई राष्ट्रिय चरा बनाउनु पर्थ्यो नि। कुखुरा पनि यस्तै रंगी बिरंगी त हुन्छ नि। बिहानै बासेर मान्छेलाई बिउजाइदिन्छ, बिहान दिउँसो र बेलुका कराउँछ। मानबहादुरले भने, ठिकै भनिस्, कहिलेकाहीँ त मलाई पनि त्यस्तै लाग्छ। तर किन यसलाई बनाएको भन्ने बारेमा तँ र म जस्ताले उनीहरूको कुरा कसरी बुझ्नु र? ठाँटिएर हिँडेका हुन्छन्, झट्ट सोध्न पनि मिल्दैन, कसरी सोध्नु? त्यसो त राष्ट्रिय खेल पनि गुच्चा बनाउनु पर्ने हो। गाउँघर, सहर, लेक, बेसी सबैतिर केटाकेटीहरूले खेल्ने खेल त्यही हो। धनी गरिबका छोराछोरी एकै ठाउँमा खेल्ने खेल यही हो। मौका परे तन्नेरी र बुढाबुढी सबैले खेल्छन्। अहिलेको जमानामा कसले खेल्छ र डन्डी बियो?
मान्छेले नाम त सुनेकै छैनन् होला यसको। के हो डन्डी, के हो बियो, रंगशालामा देखाउँछन् र बरु राष्ट्रिय लौरो पनि भरियाको तोकमा हुनुपर्ने हो। नेपाली जनताले छुन पनि नपाउने लौरोलाई किन बनाएको राष्ट्रिय डन्डी? कहाँ राख्छन्, कसले टेक्छ त्यो? कहिल्यै नदेखेको चिज है। सल्लाह दिने पनि कति कातर हुन्। थरर थर्किँदै कस्तो दिएको हो सल्लाह, डराए होलान्। गुजुल्टो पारेर खाल्टामा पुर्नु जस्ता मान्छेलाई त यिनले बलिकै बोको बनाए। हेर्दै जाऊ न, एक दिन न एक दिन पाप त धुरीबाट कराइहाल्छ नि। मान्छेको आँसुले यिनको उठीबास लगाउँछ। राष्ट्रिय फूल पनि तोरीको फूल हुनुपर्छ। सबैको घर घरमा फुल्ने त्यही फूल हो। गाउँघरतिर मात्रै पाइने गाई अरे राष्ट्रिय जनावर पनि दूध खानलाई होला। सुन्दै अचम्म लाग्छ। गाउँ र सहरका घरै पछि पाइने कुकुरको मतलब नै छैन। पुलिसमा काम गर्ने कुकुरहरू त कत्रा कत्रा अपराध पत्ता लगाउँछन्, हाकिमहरू भइसकेछ भन्छन्। राष्ट्रिय जनावर पनि कुकुर भइदिएको भए कति राम्रो हुन्थ्यो। कुकुरको मासु पनि कसैले खाँदैनन्। ऊ बेलामा कुकुरको पिसाबलाई नै गौत बनाउँदा पनि के हुन्थ्यो र? त्यो बेलामा बनाएको भए बनाएको बनाइ हुन्थ्यो। आज त्यही खानु पर्थेन। सुरुप्प पार्दा बास्ना अर्कै आउँथ्यो र शिरमा अचाउँदा गाई रिसाउँथ्यो र। अनि फेरि विषय फेर्दै भने, कुरो त गम्भीर गरिस्, तर छोड्दे यी कुरा। यिनीहरूले त विचार पुर्याएनन्, तैँले ट्याउ ट्याउ बोलेर हुन्छ? सिद्धियो, अब उनीहरूको हातमा पुगिसक्यो। उनीहरूले जे गर्यो त्यही लागू हुन्छ। जो बोलो त्यही पास हुन्छ। कसैका बाउको केही चल्दैन। परिवर्तन गराउने हो भने भोटमै हराउनु पर्छ, बुझिस? बरु गाउँमा मान्छेलाई जुटा न, हिँडिरहने आइमै होस् त। जुन घरमा बोले पनि हुन्छ, बोल्न चाहिँ नछोड। सुन्न, अब तैँले सन्तान पाउने भइहालिस्। जन्मेपछि सबै कुरा सिकाउने हामीले नै हो। वाक्य नफुटेकालाई बोल्न सिकाउनु पर्छ, खान नजान्नेलाई खान सिकाउनु पर्छ, रमाउन सिकाउने पनि हामी नै हौ। सिप सिकाएर बाँच्न पनि सिकाउनु पर्छ, अरूलाई चिन्नु पर्यो, त्यो पनि बाबुआमाले नै सिकाउनु पर्छ। चालचलन र संस्कार पनि बच्चा बच्चीले घरबाटै सिक्छन्। तैँले पेटमा राखिस्, जन्म दिएपछि आमा बन्लिस्, महान हुन्छेस्। तर आमा बन्न सजिलो हुन्न नि। मैले जन्म दिन सकिन, त्यसैले म बाउ बन्छु। कर्म त सिकाउँछु नि। अलिक बढेपछि स्कुल पनि पठाउँला। स्कुलमा बच्चा बच्चीहरूले पढ्न र लेख्न सिक्छन्। सबै कुरा सिक्दै जाँदा जीवन चलाउन पनि सिक्छन्। जीवनमा चलिरहने ज्ञान र सिपहरू त थोरै भए पनि घरमा बाबा आमाले नै दिने हो। बालबच्चाहरूको लागि आमा र बाबा भनेका सबैभन्दा ठूला मान्छेहरू हुन्। नहेप्नु, आपदमा काम लाग्छन्। बाटोमा अलि ओह्रालो र अप्ठ्यारो भए पनि उनीहरूलाई कुरा गर्दै झर्दा नाम्चे बजार पुग्न टाढा थिएन। बाटोको दायाँ बायाँ साना साना धुप्पीका बुट्टाहरू भएको हुनाले साहेब र साहेबनी हाँगामा समाउँदै ओह्रालो झरे। सम्झे, मानबहादुरका खुट्टा जोमसोम पारी ठेमीमा धुपेकै जरामा अल्झेका थिए। मैनाले सोधिन्, मानबहादुर, यो डाँडामा धुपी मात्रै हुने रहेछ कि के हो? अरू रुखहरू पनि रोप्नु नि, के न के त हुर्किन्छ होला नि। मानबहादुरले भने, मैना, रोपे त किन नहुनु नि? स्याउ, आरू, बखडा सबै हुन्छ नि। मुस्ताङमा हुन्छ, यहाँ किन नहुने? नरोपेर हो। डाँफेले रोप्दैन, मुनालले रोप्दैन, रोप्ने त मान्छेले हो। जाँगर चलाउनु पर्यो नि। ट्रेकिङ हिँड्ने बानी परेका छन्, हिमाल चढेर पैसा कुम्ल्याएका छन्, होटल चलाएका छन्, रेस्टुरेन्ट बनाएर मस्ती खान बेच्छन्, अनि यिनले रोप्छन् आरू र बखडा। के कुरा गरे कि नबुझे जस्तो गर्छे। छ्या, एकछिनमा पुगे नाम्चे। नाम्चेमा पहिले बास बसेको घरमा आएर सरासरी त्यही भारी बिसाए मानबहादुरले। अनि भने, दिदी, हामी त फेरि आइपुग्यौं है भन्दै भित्र पसे। उनै दिदीले पुलुक्क देखिन् र करेसा बारीतिर फुत्त खकार फालिन्। रायाको सागको पातमा परेछ, लत्रक्क भुइँमा साग निहुरियो। मैनाले दुवै आँखा चिम्लेर भनिन्, साउजीले भने, धन सम्पत्ति पनि छ, तडक भडकले खपी खानु छैन, भयंकरै पढालेखा हुँ पनि भन्छन्, कमसेकम आफ्नै कोठेबारीमा त नथुके कि भए पनि हुन्थ्यो नि। कहाँ थुक्ने कहाँ नथुक्ने अब त मान्छेले आफै थाहा पाउनु पर्यो नि। बाटो, पेटी, आँगन, दलान, चौतारो केही भन्दैनन्। भरिया जति बुद्धिमानी पनि छैनन् मान्छे। सबै पचाएर फेरि बोल्नै पर्यो। आज त मासुको झोलसँग भात खानुपर्छ है, मासु नखाएर हर हर भएको छ भनिन् मैनाले। मानबहादुरले भने, ठिकै भनिस्, किन साँचेर राख्नु पर्यो त पैसाका बिटा? जीवन हुन्जेल कमाउने र उडाउने त हो नि। कमाएको साँचेर किन राख्नु पर्यो र? काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्छन्। मानबहादुरले सही थापे। अनि मैनाले भनिन्, लोभले लाभ, लाभले विलाप। कुखुराको मासु झोलसँग खाउँ टन्न। निकै बेरपछि साउनीले भनिन्, सबैजना खाना खान आउनुहोस्, खाना तयार भयो, खुर्सानी र प्याज थालमा छ, आफै लिनु, दाल जति थपे पनि हुन्छ, तर तरकारी पुर्याएर खानु है। एकछिनमा फेरि भनिन्, तर ऊ यो भाइ बहिनीको चाहिँ कुखुराको मासु र झोल छ, एकछिन हतार नगर्नु है, पाक्दैछ, मजाले गलाएर झोल पिउनु, झोलले तागत आउँछ। कोही कोहीले साउनीलाई आँखा तरे, कसैले चाहिँ हुन्छ साउनी भने। अब म भाग 87 कोठा भरिएको होटल र कोरोना भन्ने पाठ पढ्छु। सबैजना खाना खान बसे।
खाना खाइसकेपछि गोरा साहेबले चारैजनाको खानाको पैसा तिरे। नाम्चेको बाटो हिँडेर लार्जा दोभानसम्म पुग्न समय बाँकी नै थियो। अनि नाम्चे छोडेर ओह्रालो लागे। दुधकोशी पुलको मुखमा आइसकेपछि गोरा साहेब थाकेछन्। यिनको फुइफुइ पनि सकिन थाले बिस्तारै। 4 दिन अगाडिसम्म निकै चुरीफुरी गर्दै थिए। अब चाहिँ बिस्तारै थला पर्ने छाँटकाँट देखिन थाल्यो। झोमोलोङमाको अगाडि चुरीफुरी गर्न पटक्कै मिल्दैन। चौतारोको ढुङ्गामा अडेसा लागेर बसे। मैनाले पछाडि फर्केर साहेबलाई हेरिन्। बोल्न नजाने पनि नजर जुधे। नाकका पोरा फुलाएर मुस्कुराइन्, तर पोराभन्दा माथि चाहिँ धर्का परे। यो पालि मुस्कुराएको चाहिँ मुस्किलले सुहाएको थियो। लार्जा दोभान केही बेरमै पुगे। लामो बाटो हिँडेर सबैजना थाकिसकेका थिए। भारी बिसाएर बास खोज्नेहरू थुप्रै थिए लार्जामा। उनीहरू पनि लार्जामा बास बस्नै पर्थ्यो। मानबहादुरले होटलको साउजीलाई सोधे, कोठा पाइन्छ होला हजुर? साउजीले भने, तपाईँहरू धेरैजना हुनुहुन्छ जस्तो छ, हामीसँग एउटा मात्रै कोठा छ, मिलेर सुते हुन्छ नि, त्यसैमा सिरक डसना र तकैया मिलाइदिन्छौ, नत्र ऊ पल्लो होटलमा सोधी हेर्नु न। मानबहादुर पल्लो होटलमा पनि गएर सोधे। त्यहाँ त झन एउटा कोठा पनि रहेनछ। साउजीले भने, आज हाम्रो होटलमा धेरै मान्छे छन्, सबै कोठा भरिए, डाइनिङ पनि खाली छैन, अर्कोमा सोध न, भरिया त होला नि, पाइहाल्छ नि। अनि तेस्रोमा गएर सोधे, साउजी नमस्कार, बास पाइन्छ कि हजुर? दुईवटा कोठा चाहिएको छ, गोरा साहेब र साहेबनी छन्, हामी त लोग्ने स्वास्नी, बेग्लै कोठा पाए पनि हुन्थ्यो। साउले भने, एउटा कोठा त छ, त्यो कोठामा चारवटा ओछ्यान पनि छन्, सबैजना मिलेर त्यहीँ सुते हुन्छ नि, धेरै नखोज्नुस्, दुःख पाइन्छ, कोठा त एकैछिनमा सकिन्छ नि यहाँ, अचेल पहिला जस्तो हुँदैन, गाइडहरू पनि कोठामै सुत्छन्, कम्पनीको मालिकहरू पनि गाइड भएका छन्, भरियालाई पनि कोठै चाहिन्छ, फेरि खोज्दा खोज्दै कोठा सकिएलान्, अब त बेलुका पनि हुन लाग्यो। यसपछि गोरा साहेबले कोठा हेरे र मानबहादुरलाई आफ्ना हातका चार औंला देखाएर ओके भने। मानबहादुरले पनि ओके भनेर आफ्नो हातको बुढी औंला ठड्याए। झोला खाटैमा बिसाए। मैनाले पनि सानो झोला फुत्तै भुइँमा खसालिन्। मैनाका फेर्ने लुगा झोलाबाट निकालिन्। ढाड पनि पसिनाले नित्रुक्कै भिजेको देखियो। ठुस्स काखीको पसिना पनि गनायो। कपालमा लगाएको चमेलीको तेलको बास्ना जस्तो पनि थियो, तर होइन रहेछ। घाँटी र गर्दनमा मैलका लुँडा देखिए, सबै एकै ठाउँमा मिसिएको जस्तो। डाइनिङमा धेरै मान्छेहरू बसेर टेलिभिजनको समाचार सुनिरहेका थिए। टेलिभिजन भित्तामा टाँसेको किताब जस्तै पातलो थियो। चिच्याएर बोल्यो भने चरक्क चर्केला जस्तो। सबैका आँखाहरू टेलिभिजनतिरै थिए। समाचारमा सुनाउँदै थियो, काठमाडौँ, पोखरा र चितवनतिर कोरोनाले मान्छे मर्दैछन्, डाक्टर आफै आत्तिएका छन्, औषधि छैन, भएको पनि सकिएछ, बिरामीले सास फेर्न सक्दैनन्, अक्सिजनको अभाव भयो, मास्क लगाएर मात्र हिँड्नुहोला। यस्तै यस्तै समाचार सुनाएर टेलिभिजनले अत्याइरहेको थियो। अझ केटा र केटीले समाचार पालो पालो गरेर चिच्याउँदै पढ्थे। यसो हेर्दा उनीहरू चाहिँ टेलिभिजन भित्रै जन्मिए जस्तो भान पार्थे। उनीहरूले पढेको समाचार सुन्नेहरू चाहिँ सबै पटमूर्ख नै हुन् भन्ठान्थे। कति न कनेर पढ्ने पनि समाचार पढ्छन्। यसैबाट थाहा भइहाल्छ नि कुन स्तरको वाचक हो भन्ने त। अनि त्यो समाचार सुन्न मनै लाग्दैन। आज थप 185 जनाको मृत्यु भयो। 24 घण्टामा 7,425 जनामा कोरोना संक्रमण भयो। देशभरका प्रयोगशालामा 19,846 नमुनाको PCR test गरियो। टेस्ट गर्दा 7,220 जनालाई कोरोना लाग्यो। 607 जनाको एन्टिजेन टेस्ट भयो। त्यसमध्ये 205 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको तथ्याङ्क थियो। सक्रिय संक्रमितको संख्या 1,15,447 जना पुग्यो। 18,171 जना होम आइसोलेसनमा बसेका छन्। 7,276 संस्थागत आइसोलेसनमा छन्। 1,696 जना आईसीयूमा बसेर उपचार गरिरहेका छन् भन्ने समाचार पढ्यो। अझ आज समाचारमा कास्कीमा 258 जना संक्रमित पुगे। काठमाडौँमा 1,606 जना संक्रमित पनि भन्दै थियो। 13 महिनाको बीचमा 400वटा आईसीयू बेड थपिए, 577वटा भेन्टिलेटर पनि थपिए अरे भनेर समाचार सुन्ने मान्छेहरू आफू आफूमा कुरा गर्दै थिए। यो पाठ मैले यहीँ सकेँ। अब म भाग 88 सुतेको कोठा भन्ने पाठ पढ्छु। मैना र मानबहादुरले समाचार त सबै बुझेनन्, तर कोरोना लागेर धेरै मान्छेहरू मरे भनेको चाहिँ प्रष्टै बुझे। तातो पानी धेरै पिउनु, मुखमा मास्क लगाएर हिँड्नु, भिडभाडमा नहिँड्नु, भोज भतेर र पार्टीहरूमा खान र नाच्न पनि नजानु, साबुन पानीले सकेसम्म मिची मिची धेरै पटक हात धोइरहनु भनेको चाहिँ प्रष्टै बुझे। अनि बाहिर निस्के आँगनमा। अरू भरियाहरू मरक्क कम्मर मर्काइरहेका थिए। उनीहरूले कोरोना शब्दै सुनेनन्। उसलाई अब कसरी घर फर्किने भनेर डर लाग्न थाल्यो। पहिला मास्क नै किन्ने निर्णय गरे, त्यसपछि हात धुने साबुन। गोरा साहेब र साहेबनीले पनि टेलिभिजनमा कोरोनाको लोगो देखे, समाचार पनि हेरिरहेका थिए। बुझ्न त के बुझ्थे र? डाइनिङमा बस्नेहरूले कसैले पनि मुखमा मास्क लगाएका थिएनन्। एउटा भलादमी भरिया भन्दै थियो, यतातिर कोरोना सोरोना केही छैन, रुगामर्की त लागिहाल्छ नि, डराएर काम बन्छ। तैपनि हामी भारी बोक्ने मान्छे, शिर झुकेकै हुन्छ, न भोज भतेरमा जानुपर्छ, न पार्टीमा, न कसैको जुठो खानुपर्छ, मास्क किन लगाउनु पर्यो बरु अर्काको नजिकमा नबसे भइगयो नि। अर्कोले प्वाक्क मुख फोरेर अर्कैतिर कुरा लग्यो। होइन, केटाकेटी जन्मिने सिजन रहेछ के हो? भुँडीवाल त जता पुग्यो त्यतै देखिन्छन् त। हत्तेरी नसकिने बाबा, देख्दा पनि अचम्म लाग्ने। भुँडी पनि कत्रा हुन्, लोग्ने स्वास्नी नै हिँडेछन्। कति मजा हो, हाम्रा त घरै सम्हाल्नुपर्छ मात्रै भन्छन्। मैना र मानबहादुर फेरि घरभित्र पसे। उनीहरूको पुङमागे कुरा सुन्नु पर्यो फेरि। मैनालाई वाक्क लाग्यो। त्यही बेलामा अर्कोले भन्यो, यिनी अलिक छिटै फर्किछन्, उतै बसेर जन्माकी भए हुन्थ्यो, अलिकति होस पुगेनछ। मेरी बुढी पनि बच्चा पाउने छिन्, मानी भने उसलाई चाहिँ सगरमाथा बेस क्याम्पमै गएर बच्चा जन्माउनु भन्नु पर्यो, नाम त रहन्छ। बरियो बाटो नाम्लो लाएर बोकेरै ल्याउँथे। को हो भन्दा फलानाकी स्वास्नी त हो भन्छन् नि। अर्को गोरा पाए त फेरि बोकेरै आउँथे, के थाहा चिट्ठै पर्थ्यो कि। तर उनले भन्ने बित्तिकै कति न जन्माइहाल्ने जस्तो कुरा गरे। स्याम्पोको बोतल निचोरेर स्याम्पो निकाले जस्तो ठाने। बेचैनी कुरा गरे। आफ्नै श्रीमतीलाई हेप्नु हेपे। आमाले बच्चा लोग्नेले मन पराएको ठाउँमा गएर जन्माइदिने हो र? मैना त्यसको कुरा सुनेर छक्क परिन्। उनलाई सही नसक्नुभयो। पुरपुराका रौँ ठाडा भए। हेपेर बोलेको जस्तो लाग्यो। फ्याट्टै मुख फोरिन्। थुक्क, यो मान्छे कस्तो पागल जस्तो रहेछ, यस्तो पनि भरिया भन्छ। माने हुत्याइँदैन झ्यालबाट यसलाई, दाबिलाले ठोक्छु मुखमा अनि भन्दै अगेनातिर हेरिन्। यसको त स्वास्नीलाई कालको मुखमा पुर्याएर बच्चा पाउने रहर रहेछ। निर्दयी भस्मासुर। सुनि भने यसका अगाडि उछिटिएका दाँत पनि झार्छे। मुस्ताङतिर भेटे भने यसलाई खच्चरको बीचमा छिराइदिन्छु, चेपेर चाकबाट गु निकाल्छ अनि देख्छ बाउको बिहे। माने यसलाई पोको पार्न आइमाईलाई हेप्ने नमक हराम। आफूलाई चाहियो भने चाटेर हुरुक्कै हुन्छ। चुप लाग भन्दै थरर कामिन। मानबहादुरले भने, मैना भइगयो नरिसा, धेरै बेर रिसाउनु हुँदैन, नसक्ने छस्, बिरामी परिन्छ, कहिल्यै नमेटिने गरी हृदयमा दुखिरहन्छ। बरु छोटो रिसाउनु, चटक्कै बिर्सिदिनु। भारी बोकेर सधैँ हिँड्ने बाटो यही हो, कहिले कस्तो कहिले कस्तो। अबर पर्दा मान्छे चाहिन्छन्। उसको कुरा हो, उसकी स्वास्नी भुँडी उसैले बोकाएको त हो नि। जतासुकै मुन्ट्याओस्, काला पत्थरको टुप्पोमै पुर्याओस्, त्यही पाओस्, हाम्रो आशीर्वादै छ। जता ब्याउँछे ब्याओस्, बरु राम्रै भइदिए हुन्थ्यो, बल्ल बल्ल बोकेकी थिए होला। धरतीकै पल्ला छेउमा पुगे जस्तो कुरा गर्छ मुर्दार फुर्के। साउजीले पनि कुरा सुनिरहेका थिए, उनलाई पनि चित्त बुझेछ कुराको। फ्याट्टै भने, कस्तो कुरा नबुझ्ने मान्छे रहेछ यो। यसले उति माथि पुगेर जन्मिन र जन्माउन मजाक सम्झेछ। भाग्यमै लेखेको भए त टर्दैन, तर लेखेर पनि पुग्दैन। आमाको आँट पनि त हुनु पर्यो नि। हिम्मत चाहिन्छ, हिम्मत। भाग्य लेख्ने भावीले पनि यति त सोचेको हुँदैन। फेल खाने कुरा भावीले लेख्छ, ऊ यो बहिनी जस्तै आँटिली हुनुपर्छ। छन् तिम्री? त्यो मान्छेले एक शब्द पनि बोलेन, चुपचाप बस्यो। मैनाकै मुखमा हेरिरह्यो। एकछिनमा मानबहादुरतिर फर्क्यो। सोच्यो, भाग्यमानी रहेछ भुस तिग्रे। साहेबले सबैलाई गुड नाइट भनेर उठे। समाचार सुनेपछि त्यहाँ बस्न मन लागेन। सबैजनाले छिटो छिटो खाएर आफ्नो कोठामा गए। भोलिपल्ट सबैजना बिहान चाँडै उठे। यो गोरा साहेबहरूको ट्रेकिङको अन्तिम दिन थियो। लुक्ला पुग्नुपर्ने हुनाले बिहानको खाना खाएर हिँडिहाले। मानबहादुरको मन मैनाको हातमा समाएर हिँडाउने थियो। एकछिन त हातमा समातेर डोर्याए, उनले आनन्द मानिन्। एकछिनमा ल आफै हिँड भनेर हात छोडिदिए। मैनाले रातो मुख बनाइन्। पछाडि कम्मर मुनिसम्म लत्रेको कालो कपाल छ, रातो धागोले फुर्को तुर्लुङ्ग छ, पहेँलो पटुका सपक्कै हुन्छ। हिँड्दा पछाडि लचक्क कम्मर मर्किन्छ। हदै गरे तिनै बटुवाले आँखा झिमिक्क पार्लन्, झिम्काएर मस्केलन्। त्यतिमै त यो पहिला जाने पनि होइन। मुस्ताङतिर यस्ता कति देखेकी छ, यसलाई केहीले छुँदैन। एकछिन हिँडोस् भनेर चित्त बुझाए। अनि फेरि चित्त बुझेन। मानबहादुर मैनाको हातमा समाएर तेर्सो बाटोमा बिस्तारै बिस्तारै हिँड्न थाले। एक घण्टा जति हिँडेपछि बाटो अप्ठ्यारो आयो। अब हात समातेर सँगसँगै हिँड्न नमिल्ने भयो। मानबहादुरले मैनाको हात मन नलाग्दा नलाग्दै पनि बिस्तारै छोडिदिए। मन्जो, फागदिङ, घाट, छेप्लुङ हुँदै लुक्ला पुग्नुपर्ने थियो। हिजो टेलिभिजनमा सुनेको कोरोनाको समाचारले मैना र मानबहादुर डराएका थिए। मन्जोको होटेलमा दिउँसोको खाना खाने सल्लाह गरे। मुखमा लाउने मास्क पनि मन्जोमै किन्ने परे। मन्जोमा पुगेर सबैले खाना खाए। साउनीले भनिन्, अलिक ख्याल गारा है, कोरोनाको डार छ, मास्क लगाएर हिँड्नु पो भन्दैछ यता त। ऊ त्यो पासालमा पाउँछ किन्न, 15 रुपियाँ त हो, किनी पठाऊ। सबैलाई पुग्ने मास्क किने। साहेब र साहेबनीलाई पनि एउटा एउटा मास्क मुखमा लगाउनु भने। आफूहरूले पनि एउटा एउटा मास्क लगाएर हिँडे। खोलाको पुलमा अस्तिको जस्तो भिडभाड थिएन। दायाँ बायाँ किनारका जग्गाहरू बाँझै देखिन् मैनाले। कुनै कुनै बारीका पाटामा आलु गोड्नेको लस्कर थियो। त्यो देखेर मैनाले चित्रेको रोपाई सम्झिछन्। मानबहादुरलाई सोधिन्, मकै कोदो र गहुँ किन नलाएको होला मानबहादुर? बाँझै छ त सबै बारी, मान्छेले खान नपाएर भोकै छन्। यता जग्गा जमिन बाँझै छ, हुर्केका छोराछोरीलाई विदेश लखेट्छन्, अनि के फल्छ त यहाँको जमिनमा? आमा बाबु पनि कमजोरी हो, विदेश पठाउँदा के के न लछार पाटो लाउला भनेर पठाउँछन्। बिचरा उताको कथा र व्यथा अर्कै छ। पढ्छु नै भनेर विदेशिनीको पनि हालत त्यही हो। पैसाको अभाव हुँदा शरीरबाट रगतका थोपा निकालेर अस्पतालमा बेच्ने विद्यार्थी पनि छन्। खै कुरा बुझेको।
उनले भने, अहिले त यहाँ मात्र होइन, जताततै यस्तै छ। कृषि प्रधान देश भन्छन्, तर खेतबारीहरू जहाँ हेरे पनि बाँझै देखिन्छन्। कृषि प्रधान भनेपछि त मान्छेलाई बाह्रै महिना खान पुग्नु पर्ने हो, तर भोकमारीले खान नपाएर धेरै मान्छेहरू छटपटाइरहेका छन्। सुनिसक्नु छैन माथि माथि लेकतिर मान्छे खानै नपाएर भोकै पनि बसेका छन् अरे। माथि माथि दुर्गम पहाड़तिरको कुरा गरी साध्यै छैन। भातको त के कुरा गर्नु, कोदाको पिठो पनि मान्छेले खान पाएका छैनन् अरे। मधेस र सहरतिरका दुई चार जनाले पेटभरि खाएको हिसाब गर्छन् अनि समृद्धिका कुरा गर्छन्। यिनका मान्छे यति नै हुन् कि झैं गरेर भोकासँग पौठेजोरी खेले भने यिनले थाम्न सक्छन्? यिनको पनि उठीबास हुन्छ। बेलैमा ख्याल गर्नु अनि बल्ल समृद्धिका कुरा गर्नु। बरु भरियाहरू नै सुखी देख्छु म त। न जग्गा जमिन छ, न बाँझो रहन्छ भन्ने पीर छ। खन्नु पनि छैन, जोत्नु पनि पर्दैन। न मोही न तलसिङ, न पूर्जा न नागरिक। बिहानदेखि बेलुकैसम्म भारी बोक्यो, हिँड्यो। कहिले ओडारमा सुत्नुपर्छ, कहिले घरभित्रै सुत्न पाइन्छ। अचम्म रहेछ यतातिर। जोत्न खन्न गाह्रो भए फूल रोप्नु नि, दुबुको चौर बनाए पनि हुन्छ, नत्र घर घरमा फोहोर लगेर त्यहीँ थुपार्नु। कुहेर चित्रेको जस्तो मल बनिहाल्छ। फोहोर चाहिँ नदीमा फाल्दा रहेछन् अनि मल छैन मल छैन भनेर चिच्याइरहन्छन्। फोहोर कुहाएर मल बनाउनु नि, लाज मर्नु। पछि फर्किएर मानेले भने, काठमाडौँ जाने टिकट सबैजनाको भोलिकै छ भन्थे गोरा साहेबले। जहाजमा पनि मास्क लगाउनु पर्छ भनेका छन्। जहाजमा त नचिनेका मान्छे धेरै हुन्छन्, उनीहरूको अगाडि नै गएर उभिएर बोल्नु हुँदैन अरे, बुझिस? यो कथा मैले यतिमै सके। अब म भाग 79 भरियाको घर पढ्छु है त।